के गरेको अरे बुनु तिमीहरू? कुवामा आएको अरे? कुवा चाहिँ त्यो हो?
कति छ कुवा चाहिँ?
खोइ कहाँबाट जानु कुवामा? अनि माथि त पानी माथि माथिबाट टेक्नु? हँ,
धारा अब अलिक पछि मात्रै आउँछ असार।
यही हो कुवा? अनि यसकै पानी खान्छ तिमीहरू? हँ,
पहिला हेर्नु
अनि को कोले खान्छ यसको पानी? कति घरले कि गाउँले नै? सबै गाउँले यसकै पानी खान्छ? कति भयो यसको यो कुवाको पानी खान थालेको?
भयो 2-3 वर्ष।
अनि तिमीहरूको त्यो त मूल फुटेर आउँदैन र?
उयो पानी आउँछ, असार साउनमा मात्रै आउँछ।
अहिले चाहिँ आउँदैन, सबैले खाने यही हो। फिल्टर गरेर खाने कि नगरिकन?
फिल्टर गरेर।
फिल्टर गर्नु यहाँको लगेर। अनि यो कुवा भनेको त यही खोलाकै पानी होइन र?
यहाँनिर उम्रेको पानी हो,
उम्रेको पानी यही रसेर त्यहाँबाट गएको होला नि। हँ, यही रसेर त्यहाँ खाल्टो पारो भने त खोलामा आइहाल्छ नि त होइन त? यही रसेर गएको होला नि, के उम्रिन्थ्यो कि के हो?
उम्रेकै पानी हो।
के हो तिम्रो नाम?
मेरो नाम स्वस्तिका पौडेल,
कहाँ हो घर?
माथि
माथि भनेको ठाउँ छैन नाम?
माई नगरपालिका 3।
3 चाहिँ 3। अनि यहाँ त 1 होइन यता?
यता 1 यता 3।
ए सँगसँगै छ।
हजुर,
अनि एककोले चाहिँ कहाँको पानी खान्छ?
एककोले उता कुवा खन्छ तिनीहरू।
यस्तै यस्तैमा यसलाई नै कुवा भन्छ यहाँ।
हजुर।
अनि तल हाम्रोतिर त कुवा भनेको त निकै खनेर गर्नुपर्छ त नि, सिमेन्टले पुरा घेरेर। यही यतातिर कुवा चाहिँ यही हो, सबैले खाने यसकै पानी हो। बाफ्रे कति सजिलो। अनि तिम्रो नाम चाहिँ के हो बुनु? भन न, तिम्रो नाम के हो बुनु? हँ, चम्पा के?
चम्पा। अधिकारी।
देख न चम्पा भन्ने गीत गाउन आउँछ? ए फेरि भर त एकचोटि हेरौँ त, भरेको भर न।
भरिसकेको।
अनि अर्को भर न। कुवा अरे यो? भगवान कस्तो कुवा, भर न एकचोटि हेरौँ। भर न भन्छु तिम्रो कुवाको पानी। भर त एकजनाले कसरी भर्दो रहेछ हेरौँ। भर भन्दैछु अब तिमीहरूले यहाँ आएर भर न एकचोटि कुवाको पानी हेरौँ हामी। कस्तो मान्छे तिमी, यहाँ आउन एकचोटि कुवाको पानी भरौँ।
भर न भर।
दाजु यहाँ आउनु त कुवाको पानी भरौँ, कसरी भर्नु हुँदो रहेछ।
कहाँबाट आउनु तपाईँ?
हामी बिर्तामोडबाट आएको, छक्क पऱ्यौँ के कुवा भन्छन्, यहाँ बसेर भर्दो रहेछन् कुवा भनेको त्यस्तो त थाहा थिएन कहिले भनेर नि।
देखाएको थिएन?
अह, यसलाई नै कुवा भन्छ त नि।
ऊ यही हो नि होइन, हाम्रो तपाईँको यो के अरे पानी छैन क्या, सिद्धिया छ कि त आउँथ्यो यहीँ आउँथ्यो क्या पहिला धारामा,
हजुर कहाँबाट सकिएको छ भनेको?
अनि यो त अब यहाँ ठुलो भेला आयो भने त पुरिन्छ नि यो कुवा।
सकियो अब
कुवा त पुरिन्छ।
पुरेपछि त धारामा आइहाल्छ नि पानी फेरि।
ए
धारा छ नि त, धारा सुकेर अहिले यहाँ आएको कि
अनि यहाँ के विद्युत आयोजना पनि रहेछ नि होइन?
छ सानीमा हाइट भयो पुगेर आउनुभयो त्यहाँ।
अँ,
अनि यो कुवा भनेको त यो उम्रेको पानी अरे, उम्रेको त होइन नि त यो, होइन?
उम्रेको पानी भन्दा पनि तपाईँको यो खोलाको रस यहीँबाट उयो भएको क्या।
त्यही त,
कुनै असर गर्दैन यो पानी खाँदा?
गर्दैन हामी खै अब तपाईँको 2-4 महिना भइसक्यो खाएको, अहिलेसम्म के गरे पहिलादेखि नै खाएको।
पहिला पनि खानुहुन्थ्यो कि यही?
पहिला त्यो पहिरोबाट ल्याउँथ्यौँ होइन, अहिले त त्यहाँ पहिरो गएर बाटै खराब भइरहेछ।
अँ,
अनि अहिले यहीँको पानी
यहीको पानी खानु मजाले।
यहीँको खान्छु, खोइ ढुक्कै खाइरहेको।
अँ, गाग्रो चाहिँ मैले थिएँ चाहिँ है, दाइले कति मैलो निकाल्नु भयो बाहिरैबाट।
यो पहिलादेखि नै खान्छौँ है हामी, खोइ केही भएको छैन नै, यतिकै खान्छौँ हामी।
यो के फिल्टर गरेर खानु कि अब यति खानु? लु खाइ हेर्नु त अलिकति,
मैले अघि खाइसकेँ।
खाइ हेर्नु त।
अघि तपाईँ होइन भइहाल्छ नि तपाईँले खानुभयो भने। ल पानी भरेको देख्नु भएको छैन, यसरी नै लान्छ,
अँ, यो चाहिँ फिल्टर गरेको
यसरी नै लान्छौँ हामी, सधैँ यसरी नै खाऊ।
ला।
अहिले लान्छ त्यो केही फरक पर्दैन, लगिहाल्छ नि, यत्रो बाटो छ तपाईँको बर्खामा।
अनि ठिक छ। तपाईँको नाम के हो?
मेरो नाम सन्तोष पौडेल, मैले 27।
कति वर्षको हुनुभयो? तपाईँले थाहा पाउँदादेखि यही खानुहुन्छ?
ए हामी कति खाइरह, बच्चादेखि खाएको, हाम्रो बुवा बाजेहरूदेखि खाइरह।
कुवा अनि तपाईँको नभएपछि पिक
अनि सुन्नु न एकछिनको लागि, यहाँनिर पानीमा चाहिँ माछा मार्दा त्यो विष लाउँछ नि, त्यो लगायो भने यहाँ रियाक्सन हुँदैन अनि?
त्यस्तो हुँदैन। कसरी रियाक्सन हुन्छ तपाईँ? उता हुन्छ, यहाँनिर कसरी रियाक्सन?
होइन, मुनि मुनि रसेर आइहाल्छ।
त्यस्तो हुँदैन,
ए ए
विष लगायो भने यहाँ केही हुँदैन?
त्यस्तो हुँदैन। हामी खाइरहेको छ, माछा मारिरहेको छ, हिजो पनि मारिरहेको थियो माछा।
ए
विष हालेरै?
खै के गरेर हाले, त्यही पिर्री हाल्छ क्या, एउटा पिर्री भन्ने
ए ए अँ, यो यो यो
यिनीहरू कुटेर होइन, यिनीहरू कुटेर
हो, त्यही हाल्छ। विष त त्यसरी डाइरेक्ट अब तपाईँको पोइजनै ल्याएर
यसले चाहिँ
पोइजनै चाहिँ हाल्दैन।
हाल्ने कुरो चाहिँ हुँदैन।
यो चाहिँ खायो भने चाहिँ यो चाहिँ मरिन्छ कि मरिँदैन हामीले खायो भने?
अलिक रन्थनिन्छ।
पोइजन हुन्छ नि यसमा पनि हल्का। अब माछालाई असर गर्दा अलिअलि इफेक्ट त गर्छ होला मान्छेलाई।
अनि यस्तो पानी खायो भने झाडा पखाला लाग्दैन?
यस्तो हुँदैन खै, अहिलेसम्म हामी खाइरहेको छौँ, अहिलेसम्म केही भएको छैन
हो,
त्यस्तो।
नामै कुवा यो चाहिँ।
यसको नाम चाहिँ कुवा हो, इनार पनि हुन्छ।
अनि यो चाहिँ के एकजनाले बनाएको कुवा कि कतिजनाले बनाएको कुवा?
ए एकजनाले पनि एकैछिन भइहाल्छ नि कुवामा।
अनि सबैले आएर कति घर परिवारले यहाँबाट खानु पानी?
अहिले हामी कति कति छौँ? अहिले हामी एक घर, दुई घर, तिन घर, चार पाँच घर छौँ, पाँच घर जति छौँ होला लगभग।
5 घरले यहीँबाट खानु, अनि अरू घरले चाहिँ
अरू घरले ल्याएको छ, व्यक्तिगत पनि छ, पाइपबाट उता माथि डाँडातिरबाट तानेर, ट्याङ्की तानेर।
के पानी ट्याङ्कीबाट? त्यहाँको पनि पानी यस्तै हो कि त्यहाँ चाहिँ पुरै खनेर निकाल्छ?
त्यहाँ चाहिँ अब खोल्सा खाल्सी देख्नु भएको छ? खोल्सा खाल्सी थाहा छ नि, वहीँबाट निकालेर ल्याउने, पाइप हालेर ट्याङ्की त्यहाँ बनाएर अनि डाइरेक्ट पाइपबाट डाइरेक्ट पानी आउँछ मुहान।
अँ अँ ए तलबाट त निकाल्ने होइन डाइरेक्ट?
त्यसरी त होइन, त्यो त तपाईँ इनार भन्नुभएको होइन तपाईँले, त्यस्तो होइन।
अँ म त कुवा भन्थेँ, कुवा भनेको त इनार हो।
कुवा भनेको यही हो।
अनि यसो हेर्नु अँ त्यही त, इनार त पाउँथ्यो पहिला पहिला त, आजभोलि चाहिँ पाउँदैन।
इनार भनेको चाहिँ तपाईँको रिङ लगाएर बनाउने हो, झापातिर पनि भइहाल्छ नि त्यो त।
त्यो त मैले चाहिँ त्यही इनार सम्झेको थिएँ, कुवा यस्तो पो रहेछ कुवा त।
कुवा भनेको चाहिँ यही हो है,
खोइ ल्याउनु त अलिकति खाइहेरौँ कस्तो हुँदो रहेछ। अनि यो कुवाको पानी जुठो हुन्छ कि हुँदैन?
कुवाको पानी हुँदैन, कसरी जुठो हुनु?
ओइ ला पोख्यो मलाई त ल्याइदिइहाल्नु भने।
ए एकछिन एकछिन एकछिन, बिर्तामोड कहाँनिर तपाईँको?
बिर्तामोड चोकेमा हो, मुक्ति चोक हो।
तपाईँ श्रेष्ठ हो?
ठिक भन्नुभयो, कसरी थाहा पाउनुभयो?
हेरेर याद हुन्छ नि। कुन हो तपाईँ, शाक्य हो कि
म शाक्य होइन, म धेरै हुन्छ कि
कि शाही हो? धेरै हुन्छ नि नेवारहरूको पनि। हाम्रो चाहिँ तपाईँ श्रेष्ठ भन्दैन, नेवार भन्छ।
म जोशी।
जोशी हो तपाईँ? ए यो पहिला एउटा कन्का स्कुलमा एउटा जोशी सर हुनुहुन्थ्यो क्या, इकोनोमिक्स पढाउने, त्यो सरको पनि उतै होला घर
उहाँकै मामा हो नि, उहाँकै मामा हो।
हजुर ठ्याक्कै।
कस्तो राम्रो सिन देखेको है।
तपाईँहरू के काम गर्नुहुन्छ?
हामी यस्तो भिडियो सिडियो बनाएको। त्यहाँबाट माथि खुट्टा ठुलो भएको रहेछ नि, स्मार्ट नेपालबाट खुट्टा ठुलो भएको रहेछ नि, उहाँको घरमा गएर बिजु कि के पो।
च्यानल कुन च्यानल? ए राई भाइ, यो विमल कि के भाइ होइन, उस के अरे विक्रमको भाइ, त्यो मलेसिया जाँदाखेरि खुट्टा फ्र्याक्चर भएर ए त्यसकै लागि आउनुभएको हो?
अँ अँ मलेसिया हो हजुर।
अँ
ए
अनि यो खोलामा माछा पनि टन्नै हुन्छ?
लोधिया खोला हजुर हुन्छ यसमा, लोधिया लोधिया
नदिया लोधिया यो कताबाट बग्दैछ नि खोला चाहिँ?
माथिबाट आउँछ, यता माथिबाट सिरान माथि, यसको शिरमाथि।
अनि ए उताबाट यस्तो घुमेर यस्तो आउँछ?
दाइ, अनि यो यहाँनिर एउटा बाटो रहेछ, यो बाटो गयो भने चाहिँ कहाँ जान्छ भाइ?
यो खोपको त्यो तपाईँ सानी भाइको अर्को यो परिश्रम लाइन भन्ने माथि गृह देख्नु भएको छ, उत्पादन भएको ठाउँ देख्नु भएको छैन?
अँ
त्यहीँबाट जान्छ, यताबाट पनि जान्छ।
रमाइलो छ।
राम्रो छ नि ठाउँ, त्यहाँ विद्युत उत्पादन गरेको ठाउँ हो, 22 मेगावाट विद्युत।
ए कति टाढो यहाँबाट?
यहाँबाट तपाईँहरू मोटरसाइकलमा जानु भने 10 मिनटमा पुग्नुहुन्छ,
बाटो छोड्दैन त्यहाँ।
ए तिमीहरू किन लजाएको?
धेरै बेर लाग्दैन घुमेर।
हँ, यो बिचको बुइनी त झन् केही कामै नलाग्ने रहेछ, बोल्दा पनि बोल्दैनौ।
नबोल्ने हो।
के हो तिम्रो नाम भन न?
नाम भन्दैन नि। दीक्षा अधिकारी।
दीक्षा अधिकारी। दीक्षा भन्ने मान्छे त धेरै बोल्ने हो त नि। हो त नि। यो कुवा त नि उहाँ खन्यो भने त्यहीँ कुवा हुन्छ होइन र?
जहीँ त्यहीँ हुन्छ खर्नु भने।
ए
पानीको त्यो अलिक अभावै छ क्या यहाँनिर, त्यसले गर्दाखेरि
यता हेर्नु न,
ल हामी चाहिँ गयौँ ल।
पुगिहाल्नुहुन्छ नि बिर्तामोड। कति बेर लाग्छ र तपाईँलाई?
त्यही त।
होइन बिचमा जङ्गल रहेछ नि त।
ए छ, ज्यामदरको जङ्गल छ।
अब हामी बाटो कुन बाटो जानु पर्यो?
तपाईँहरू यसो गर्नु न, अब सट्टै यहाँबाट जाने, उहाँ पर त्यो सानीमा हाइड्रो पावरको एउटा बोर्ड छ, त्यहाँबाट ठ्याक्कै त्यहाँबाट घुम्दै जाने, ठ्याक्कै पुगिहाल्नुहुन्छ नि।
अँ अँ
माथि हाइवे निस् कताबाट आउनुभयो आउँदाखेरि?
ए हामी
कता कता
बिर्सिनु भयो?
खोइ कता? हामी उहाँ सुखानीबाट।
त्यही त, त्यही बाटो त हो नि, यो बाटोबाट जाने, उयो घरहरू टिन भएको घरबाट बाटो
ए
उतैबाट जाँदैन।
पेटपेटै छ, यहाँबाट जाँदैन होला मोटरसाइकल जाँदैन, यहाँबाट भाँस छ, त्यहाँ भाँसमा किन जाने?
तिमी नबोला नि। ए यही बाटो जानु।
त्यहाँबाट सट्टै जाने, यो पेटपेटै जाने, माथि उक्ली अलिकति उकालो छ, त्यहाँ डाइरेक्ट मेन गाडी गइहाल्छ नि डाइरेक्ट।
अँ
यो माथिको चिया बगान हो।
हजुर, फ्याक्ट्री पनि छ नि त्यहाँ माथि चिया बगान।
कुन चिया बगान हो त्यो?
यो चिलिमकोट।
चिलिमकोट।
हजुर,
यो चाहिँ ईलाम अब कति किलोमिटर उता इलामसम्म छ?
इलाम हो, दानाबारी ईलाम चाहिँ यता माथि हो नि, यो पनि ईलाम जिल्लै हो।
यो चाहिँ त्यही त जिल्ला ईलाम अब उता होइन, झापा चाहिँ अब कति किलोमिटर
जिल्ला सदरमुकाम भन्नुभएको चाहिँ यता माथि हो। झापा त यहाँबाट 17 किलोमिटर होला।
त्यत्रो छ र?
अच्छा,
ए
मोटरसाइकलमा त तपाईँहरू आधी घन्टा 45 मिनटमा पुगिहाल्नुहुन्छ नि।
पुग्छ। ल ल गएको बुनुहरू, नबोल्ने बहिनीहरू हेर त लुकेका, कहाँ लुकेका?
अनि भर तपाईँले।
अब भरे तिम्रो भिडियोमा हालिदिन्छु होइन, राम्री राम्री आएको छौ के, हेर्नु ल।
बोक बोक पानी जाउँ
कम्मरमा छोरी मान्छेले चाहिँ कम्मरमा
कम्मरमा।
लु। आहै
ल तपाईँहरू पनि जानुहुने ल अब।
ल हुन्छ, हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.